बीबीसी नेपाली सेवाको बिहानी पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा कोरोना भाइरसका कारण प्रभावित बालबालिका खोप कार्यक्रम सावधानी अपनाउँदै सुरु गरिने,
स्वास्थ्य कर्मीहरूले पनि मास्क लगाउने, दूरी कायम गर्ने, भिडभाड नगरिकन खोप सेवा सञ्चालन गर्नुपर्ने हुन्छ।
गत वर्ष थुप्रै जिल्लामा प्रकोपको रूप लिएको डेंगी यस वर्ष पनि देखिन थाल्यो। यस रोगबाट बच्ने उपाय के?
डेङ्गु फैलाउने लामखुट्टे पनि 1 किलोमिटरसम्म उडेर जान्छ। भने मतलब तपाईँ हामीले आफ्नो मात्रै घर वरिपरि सफा गरेर खान्डा खुली कुटेर पनि भएन।
र ट्रम्पद्वारा चरणबद्ध रूपमा अमेरिकी राज्यहरू पुनः खोल्ने योजना सार्वजनिक। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरसका कारण अमेरिकाभर लगाइएका प्रतिबन्धहरू हटाउने विषयमा आफ्ना योजनाहरू सार्वजनिक गरेका छन्। उनले प्रतिबन्ध हटाउने प्रक्रिया 3वटा चरणमा हुने र केही राज्यहरूमा त्यो प्रक्रिया छिट्टै सुरु हुने पनि बताए। बीबीसीका निक ब्रायन्ट भन्छन्,
The White House has released guidelines.
White हाउसले कहिले मानिसहरू काममा फर्किन सक्छन्, विद्यार्थीहरू विद्यालय फर्किन सक्छन् र अवस्था सामान्य हुन्छ भन्ने विषयमा नियमहरू भन्दा पनि मार्गदर्शक निर्देशिका जारी गरेको छ। बीबीसी संवाददाता निक ब्रायन्ट। व्हाइट हाउसमा भएको नियमित पत्रकार सम्मेलनका क्रममा ट्रम्पले गभर्नरहरूलाई आवश्यकता अनुसार आफ्नो राज्यमा कदमहरू चाल्न अनुमति दिइने बताएका छन्। यसअघि ट्रम्पले मे 1 तारिक वा गभर्नरले चाहे त्यो भन्दा पहिला नै आफ्ना राज्यहरूमा प्रतिबन्ध हटाउन सक्ने बताएका थिए। तर आलोचकहरूले भने भाइरसले निम्त्याएको संकट छिट्टै टर्छ भन्ने बारे राष्ट्रपति चाहिने भन्दा बढी आशावादी भएको बताएका छन्। ब्राजिलका राष्ट्रपति जैर बोल्सोनारोले स्वास्थ्य मन्त्री लुइस एन्ड्रेका म्यान्डेटालाई पदबाट बर्खास्त गरेका छन्। कोरोना भाइरसको रोकथामका विषयमा दुईजना बीच मतभेद भएपछि बोल्सोनारोले स्वास्थ्य मन्त्रीलाई पदबाट हटाएका हुन्। स्वास्थ्य मन्त्रीले लकडाउन गर्नुपर्ने विषय उठाउँदै आएका थिए भने बोल्सोनारोले उक्त आह्वान अस्वीकार गर्दै मानिसहरूले चाहे आफ्नो काममा फर्किन सक्ने बताएका थिए। बोल्सोनारोले बिस्तारै व्यापार व्यवसाय खोल्दै नगए ब्राजिलको अर्थतन्त्र चौपट हुने बताएका हुन्। स्वास्थ्य मन्त्रीलाई पदबाट हटाएको र संकटको अवस्थालाई राष्ट्रपतिले व्यवस्थापन गर्न नसकेको भन्दै मानिसहरूले कौसीमा निस्किएर भाँडा बजाउँदै विरोध जनाएका छन्। बुल्गेरियाले शुक्रबारदेखि राजधानी सोफियाबाट हुने सबै खालका यात्रामाथि प्रतिबन्ध लगाइने घोषणा गरेको छ। कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या ह्वात्तै बढेपछि एक्कासी उक्त घोषणा गरिएको हो। 20 लाख जनसंख्या रहेको सोफियामा मात्रै देशका आधा संक्रमित रहेको पुष्टि भएको छ। बिहिबार इस्टर पर्वका लागि 5000 भन्दा बढी सवारी साधन राजधानीबाट बाहिर निस्किएका थिए, तर त्यसमध्ये धेरैलाई फिर्ता गरिएको थियो। ब्रिटेनले कोरोना भाइरसका कारण लगाइएको लकडाउनको समयावधि कम्तीमा थप 3 साताका लागि बढाएको छ। विदेश मन्त्री डोमिनिक राबले प्रतिबन्धलाई अहिले खुकुलो पारिँदा त्यसले जनस्वास्थ्य र अर्थतन्त्र दुवैलाई थप खतरामा पार्ने बताएका हुन्। र इक्वेडरका सरकारी अधिकारीहरूले ग्वायास प्रान्तमा कोरोना भाइरसका कारण पहिला सोचिएको भन्दा उल्लेख्य रूपमा मानिसहरूको मृत्यु भएको ठानिएको बताएका छन्। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। कोरोना भाइरसको संक्रमण नियन्त्रण तथा रोकथाम गर्न नेपाल सरकारले गरेको लकडाउनका कारण प्रभावित बनेको बालबालिका खोप कार्यक्रमलाई पुनः सञ्चालन गर्न लागि अधिकारीहरूले बताएका छन्। तर दादुरा र रुबेलाका लागि सञ्चालन गरिएका विशेष कार्यक्रम भने लकडाउन खुलेपछि मात्रै अगाडि बढाइने बताइएको छ। खोप लगाउने कार्य नियमित गर्न नसकिए यसअघि ठूलो स्रोत साधन परिचालन गरेर कम गरिएको बाल मृत्युदर प्रभावित हुने चिन्ता विज्ञहरूले व्यक्त गरेका छन्। सुनौ नेत्र केसीको रिपोर्ट।
कोरोना भाइरसको संक्रमण फैलिन नदिन भन्दै सरकारले चैत्र 11 गतेदेखि गरेको लकडाउनका कारण विभिन्न क्षेत्रहरू प्रभावित भएका छन्। त्यसमध्येको एउटा क्षेत्र बालबालिकाहरूलाई नियमित रूपमा दिइनुपर्ने खोप रहेको अधिकारीहरूको भनाइ छ। 6,20,000 बालबालिकालाई प्रत्येक वर्ष निशुल्क रूपमा खोप लगाइने कार्यक्रम हाल केही ठाउँमा मात्र सञ्चालन भएको बताइएको छ। तर सम्भावित जोखिमको मूल्याङ्कन गर्दै उक्त कार्यक्रम छिटै सञ्चालनमा ल्याउन लागि बताउँछन् स्वास्थ्य सेवा विभागको बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर झलक गौतम।
खोप सेवा अत्यावश्यक सेवा र आधारभूत सेवाभित्र पर्ने भएकोले यसलाई सुचारू गर्नु भनेर मन्त्रालयले भनिसकेको छ र हामीले सोही अनुसार हाम्रा सबै स्वास्थ्य कर्मीहरूलाई स्थानीय पालिका, जिल्ला स्वास्थ्य कार्यालय र आपूर्ति केन्द्रहरू र स्थानीय प्रशासनसँग समन्वय गरेर यो सेवा सञ्चालन गर्नु भनेका छौँ। अनि स्वास्थ्य कर्मीहरूले पनि मास्क लगाउने, दूरी कायम गर्ने, भिडभाड नगरिकन उहाँहरूले खोप सेवा सञ्चालन गर्नुपर्ने हुन्छ र त्यही अनुरोध हामीले गरेका छौँ।
नेपालमा बच्चा जन्मिएपछि सुरुवाती 15 महिनामा 11 प्रकारका खोप 12 पटक दिइने गरिएको छ। नियमित खोप कार्यक्रम अगाडि बढाइए पनि हाल रोकिएको दादुरा र रुबेला विरुद्धको विशेष खोप कार्यक्रम भने तत्काल सञ्चालन नहुने डाक्टर गौतमको भनाइ छ। नियमित रूपमा दिइनुपर्ने खोप प्रभावित हुँदा ओह्रालो लाग्दै गरेको बाल मृत्युदर बढ्न सक्ने चिन्ता विज्ञहरूको छ। बाल स्वास्थ्य महाशाखाका पूर्व निर्देशक डाक्टर विकास लामिछाने।
मोटामोटी पोलियो पनि अब धेरै वर्षदेखि कन्ट्रोल भएको चिज थियो। अब यो पनि अब तपाईँको सम्भावना हुन्छ रिइमर्ज हुने। अब दादुरामा अहिले हेर्नु हामीहरू निकै अगाडि थियौँ। टिबी पनि त्यत्रो ठुलो समस्याको रूपमा छ। बिसिजीको खोप पनि अड्किने, डिपिटी पोलियोहरू पनि नहुने, मिजल्सको पनि खोपहरू रोक्यो भन्दा मेरो विचारमा फेरि हाम्रो जुन इन्फान्ट मोर्टालिटी, हामी जुन सस्टेनेबल डेभलपमेन्ट गोल अगाडि बढ्दैछौँ त्यो सबै चिजहरूमा चाहिँ असर गर्छ। लामो समय रोक्नु मिल्दैन, यसलाई फेरि यो स्थितिमा निकै समय हामीले चाहिँ मिहिनेत गर्छ जस्तो लाग्छ।
सरकारी तथ्याङ्क अनुसार सन् 1990देखि 2016सम्मको अवधिमा प्रति 1000 जीवित जन्मिएका 28 दिनसम्मका बालबालिकाको मृत्युका घटनामा 60% घटेको छ। त्यस्तै 1 वर्षसम्मका बालबालिकाको मृत्युदर 68% र 5 वर्ष मुनिका बालबालिकाको मृत्युदर 73%ले घटेको देखिएको छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
बिहानी पखमा अब एउटा अन्तर्राष्ट्रिय विषय। कोभिड-19 अमेरिकाभर फैलिरहेका बेला राष्ट्रपति डोनाल्ड ट्रम्पले देशका राज्यमा लगाइएका प्रतिबन्धहरू आउँदा महिनाहरूमा हटाउने विषयमा गभर्नरहरूलाई निर्देशन दिएका छन्। उनले प्रतिबन्ध हटाउने प्रक्रिया 3 चरणमा हुने र केही राज्यहरूमा त्यो प्रक्रिया छिटै सुरु हुने समेत बताए। बीबीसी विवरणमा आधारित रिपोर्ट विनिता दाहालबाट।
व्हाइट हाउसमा भएको नियमित पत्रकार सम्मेलनका क्रममा उनले गभर्नरहरूलाई आवश्यकता अनुसार आआफ्नो राज्यमा कदमहरू चाल्न अनुमति दिइने बताएका हुन्। ट्रम्पले संघीय सरकारको सहायतामा गभर्नरहरूले सबै प्रक्रियाको व्यवस्थापन आफै गर्ने पनि बताए। अमेरिकामा अहिलेसम्म कोरोना भाइरसबाट 6,67,000 भन्दा बढी संक्रमित भइसकेका छन् भने 32,900 भन्दा धेरैको मृत्यु भइसकेको छ। ट्रम्पले केही राज्यहरू यही महिना खुल्न सक्ने पनि बताए। बिहिबार पत्रकार सम्मेलनका क्रममा उनले देशव्यापी बन्द बेहोर्न सकिने दीर्घकालीन समाधान नभएको पनि बताए। उनले अमेरिकीहरूलाई सामाजिक दूरी कायम गर्न र यदि स्वस्थ महसुस नगरे घरमै बस्न भनिने पनि बताए। ट्रम्प प्रशासनको 18 पृष्ठ लामो निर्देशिकामा 3 चरणमा अर्थतन्त्र पुनः खोलिने र एउटा चरण कम्तीमा 14 दिनको हुने बताइएको छ। उक्त निर्देशिका अनुसार कुनै क्षेत्र महिना दिन लामो मूल्याङ्कनपछि सामान्य अवस्थामा फर्किन सक्नेछन्, तर संक्रमण धेरै रहेका र संक्रमणको दर वृद्धि भएका ठाउँमा भने त्योभन्दा बढी लाग्न सक्छ।
अर्को विषय, गत वर्ष डेङ्गी रोगले नेपालका विभिन्न जिल्लामा प्रकोपकै रूप लियो। धरानबाट सुरु भएको डेङ्गीको प्रकोप सबै प्रदेशमा फैलिएपछि त्यसलाई नियन्त्रण गर्न नसकेको भन्दै सरकारको आलोचना समेत भयो। गत वर्ष झन्डै 3500 व्यक्ति प्रभावित भएको डेङ्गी रोग यस वर्ष पनि देशका विभिन्न जिल्लामा देखिएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। हामीले यस रोगका विविध पक्षबारे स्वास्थ्य सेवा विभागका पूर्व महानिर्देशक समेत रहेका प्रमुख विशेषज्ञ डाक्टर सुशील प्याकुरेलसँग कुराकानी गरेका छौँ। सबैभन्दा पहिले उनलाई यसअघि पनि डेङ्गी लागिसकेको व्यक्तिलाई फेरि लाग्दा जोखिमपूर्ण हुन्छ कि भनेर त्यसको कारण सोधेका थियौँ।
डेङ्गु वास्तवमा तीन खालको हुन्छ। एउटा चाहिँ होइन साधारण नै हुन्छ, एउटा डेङ्गु हेमोरेजिक भन्छ, एउटा डेङ्गु सक सिन्ड्रोम भन्छ। लास्ट इयर यदि कसैलाई डेङ्गु भएको थियो भने ऊ त साधारण डेङ्गु थियो होइन, तर अब यसपल्ट त्यही बिरामीलाई फेरि पनि डेङ्गुले एट्याक गर्यो भने ऊ डेङ्गु हेमोरेजिकमा जाने सम्भावना हुन्छ। यस्तो त किन अब उसलाई एकचोटि डेङ्गु फिभर भयो होइन, अब त्यो पछि भाइरस गएपछि एन्टिबडी फर्मेसन हुन्छ होइन, त्यसपछि त्यो मान्छेलाई फेरि एट्याक गर्यो भने त्यो जुन भाइरस छ त्यसले त अब आफूलाई चेन्ज गर्छ, जसरी अहिले कोरोना भाइरसले चेन्ज गर्दै आयो नि होइन, त्यसै गरी डेङ्गुकोले पनि चेन्ज गर्ने हुनाले त्यो बिरामीहरू चाहिँ सिरियस हुनसक्छ। तर यदि कसैलाई यसपल्ट मात्रै फर्स्ट टाइम भयो भने त्यति सिरियस हुँदैन, तर लास्ट इयर भएकोलाई फेरि भयो भने चाहिँ सिरियस हुन्छ।
जुन जोखिम यहाँले कुरा गर्नुभयो त्यस्तो जोखिम हुन्छ भने सावधानी पनि त्यही ढङ्गले अपनाउनु पर्ने होला। यो पहिले लागिसकेका मानिसहरू अरू मानिसभन्दा बढी सचेत भएर बस्नुपर्ने अवस्था हुने होला होइन त?
एक्ज्याक्टली, एकदमै मेडिकल्ली साइन्टिफिक रिसर्चले त्यही भन्छ होइन, त्यसलाई राम्ररी नै ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। लामखुट्टेहरूलाई सुटेबल टेम्परेचर हुन थाल्यो अब होइन, तराईतिर विशेष गरेर। त्यसो हुनाले अब जति गर्मी बढ्छ त्यसपछि त लामखुट्टेलाई त अब 37 डिग्री टेम्परेचरसम्म त लामखुट्टेलाई सुटेबल टेम्परेचर हुन्छ। त्यसपछि अब पानी पनि पर्ला होइन, पहाडी पनि माछा पालन निकै विकसित भएको छ देशमा होइन। त्यो माछा पालनको पोखरीहरूमा पनि मस्किटो ब्रिड गर्ने कुरो हुन्छ। त्यसै गरी हाम्रो बाटोघाटो अब थाहा भएकै कुरा हो नि, ढलहरू कस्तो स्थिति छ भन्ने कुरो होइन। ग्राभल बाटो, खाल्डाखुल्डी भएको बाटो छ, जताततै पानी जम्ने ठाउँ छ। गृहस्थीहरूले पनि भाँडाकुँडामा पानी जमाउँछन् नै, अलिक धनी मानी मान्छेले एसी चलाउँछन्, एसीको अथवा कुलर चलाउँछन्, त्यहाँ पनि बस्ने ठाउँहरू छ। भन्नाले ती सबै खतराका कुराहरू छन्। त्यसलाई एकैचोटि कन्ट्रोल गर्नु त मुख्य कुरो त लामखुट्टे नै मार्नु पर्यो। किन त पानी परेको त्यो लार्भा, त्यो लामखुट्टे जुन हुन्छ त्यसले त बच्चाहरू पाउँछ, अन्डा त पार्छ, अन्डा पारेर झनै डेन्जर हुन्छ। त्यसो हुनाले अब डेङ्गु
व्यक्तिगत रूपमा चाहिँ के गर्नुपर्ने हो यो अहिले लामखुट्टे फैलिन नदिनलाई र सरकारी रूपमा चाहिँ के गर्नु पर्थ्यो?
तराई क्षेत्रमा अब स्प्रेइङ एक्टिभिटी गरिहाल्नुपर्छ राज्यले, मैले चाहेको कुरा होइन। किनभने अब एकातिर कोरोनातिर सबै पब्लिकलाई डाइभर्ट गरेर अब कोरोना त ल कन्ट्रोल होला नि, बरु यता कन्ट्रोल हुने उता जाग्ने होइन। आखिर त दुवैले मान्छेलाई त मार्छ नि होइन, चाहे डेङ्गु भयो चाहे कोरोना भएर। त्यसो हुनाले बेलैमा फालिहाल्नु पर्छ, चैत लागिसक्यो होइन। त्यो एडल्ट मस्किटोलाई मार्न सकिएन भने भोलि त्यही उसले अन्डा पारेर धेरै लामखुट्टे भएर टोकेर डेङ्गु झनै महामारीको रूप लिन सक्छ। यदि कोरोना पनि र डेङ्गु पनि सँगसँगै आयो भने मलाई लाग्छ म्यानेज गर्न, कन्ट्रोल गर्न अप्ठ्यारो पर्न सक्छ।
गत वर्ष डेङ्गी फैलिने बेलामा यहाँ प्रमुख जिम्मेवारीमै हुनुहुन्थ्यो, त्यो बेलामा मुख्य के समस्या देखिएको थियो र अहिले चाहिँ त्योबाट सिक्नुपर्ने कुरा चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकारको तारतम्य मिलेको थिएन। मैले त्यसरी भनेको मलाई याद आयो अहिले, बन्दुक एकातिर, गोली एकातिर, सुरक्षाकर्मी एकातिर, कसरी लडाइँ जितिएला भन्ने भनेको थिएँ। डेङ्गु फिभरको लागि चाहिँ सेन्ट्रली फन्डेड हुनुपर्छ, जसले गर्दा तुरन्तै औषधि किन्ने, स्प्रेइङ गर्ने कुराहरूलाई चाहिँ सङ्घीय सरकारले राख्नुपर्छ। इडिसिडी होइन, त्यस्तै एचइओसीमा त्यो बजेट हुनुपर्ने भन्ने कुरा भनेको थिएँ। हरेक डिजिजहरू इमर्जिङ रिइमर्जिङ पनि थाले, कहिले नाम नसुनेको कोरोना पनि आउनु थाले। Centre for disease control provincial level पनि राख्नु पर्यो। सधैँ अप्ठ्यारो हुने अनि त्यतिखेर समाधान गर्नु खोज्नुभन्दा तत्त संरचनाहरूलाई वेल इस्टाब्लिस गरेर राख्यो भने, त्यसै गरी अहिले त संरचनामा रेफरेन्स ल्याब पनि भनिसकेका छ 7वटा होइन। त्यतिखेरै भन्दाखेरि सबले बेकुफ भन्दै डाक्टर थिएन, अहिले राखी चाहिँदो रहेछ त 7वटा रेफरेन्स ल्याब भएको भए अहिले कोरोना भाइरसको टेस्टिङ त सातै प्रदेशमा हुन्थ्यो। आगामी दिन झनै अप्ठ्यारो पर्छ त, किनभने डेङ्गु पनि थर्ड स्टेजको आउला, यो कोरोना भाइरस पनि अहिले कन्ट्रोल भए पनि त्यो भाइरसले पनि आफूलाई चेन्ज गरेर अर्को साल झन् सिभिरिटीमा आउन सक्छ। र जति हामी भ्याक्सिन बनाउँछौँ, जति औषधि बनाउँछौँ, त्योभन्दा चाँडै उसले आफूलाई चेन्ज गर्दै हिँडिरहेको छ भाइरसहरूले। कति दिन हामीले अब भनौँ न डब्लुएचओको अर्डर मात्रै मान्ने।
अब अन्तमा हरेक व्यक्तिले आफूले यो डेङ्गीबाट बच्नका लागि गर्नुपर्ने काम चाहिँ के हो?
मुख्य कुरो त के भने लामखुट्टेको टोकाइबाट बच्नु पर्यो होइन। जुन टाँगेर सुत्ने, ओडोमस लाउने, फुल सर्ट लाउने, यी कुराहरू गर्ने र आफ्नो वरिपरि सरसफाइ गर्ने, खाल्डाखुल्डी हटाउने। डेङ्गु फैलाउने त्यो लामखुट्टे पनि 1 किलोमिटरसम्म उडेर जान्छ भने।
उनी थिए स्वास्थ्य सेवा विभागका पूर्व महानिर्देशक डाक्टर सुशील प्याकुरेल नेत्र केसीसँग कुरा गर्दै। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरसका कारण अमेरिकाभर लगाइएका प्रतिबन्धहरू हटाउने विषयमा आफ्ना योजनाहरू सार्वजनिक गरेका छन्। ब्राजिलका राष्ट्रपति जैर बोल्सोनारोले स्वास्थ्य मन्त्री लुइस एन्ड्रेका मेन्डेटालाई पदबाट बर्खास्त गरेका छन्। बुल्गेरियाले शुक्रबारदेखि राजधानी सोफियाबाट हुने सबै खालका यात्रामाथि प्रतिबन्ध लगाइने घोषणा गरेको छ। ब्रिटेनले कोरोना भाइरसका कारण लगाइएको लकडाउनको समयावधि कम्तीमा थप 3 साताका लागि बढाएको छ। विदेश मन्त्री डोमिनिक रावले प्रधानमन्त्रीलाई अहिले खुकुलो पारिँदा त्यसले जनस्वास्थ्य र अर्थतन्त्र दुवैलाई थप खतरामा पार्ने बताएका हुन्। र इक्वेडरका सरकारी अधिकारीहरूले गुआएस प्रान्तमा कोरोना भाइरसका कारण पहिला सोचिएको भन्दा उल्लेख्य रूपमा मानिसहरूको मृत्यु भएको ठानिएको बताएका छन्।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।